खरसाङ पञ्चायत समितिको आयोजनामा खरसाङ खण्ड अन्तर्गत दुधेको डम्फेटारमा माघे मेला उत्सव आयोजना गरिने भएको छ। आगामी 31 जनवरीदेखि 2 फरवरीसम्म ग्रामीण क्षेत्रहरूको लागि माघे मेला उत्सव आयोजना गरिने भएको जानकारी प्राप्त भएको छ। माघे मेला उत्सव अन्तर्गत पहिलो 31 जनवरीमा उद्घाटनको दिन खोला नालाको पूजा अर्चना गरिने भएको छ। उक्त उद्घाटन समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा, जिल्लापाल, खरसाङ महकुमा शासक, खरसाङ खण्ड विकास अधिकारी, खरसाङ पञ्चायत समितिको सभापति अनु छेत्री प्रधान लगायत विभागीय अधिकारीहरू उपस्थित रहने भएका छन्। प्रत्येक दिन सांस्कृतिक कार्यक्रम आयोजना गरिने तथा प्रथम दिन स्थानीय कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम गरिने भएको छ भने दोस्रो दिन भोइस अफ खरसाङको आयोजना गरिने, जसमा खरसाङ खण्ड अन्तर्गत पर्ने 14वटै ग्राम पञ्चायतहरूका युवाहरूलाई समावेश गरिने भएको छ। यसबाट सेमी फाइनलको लागि टप 10 चयन गर्ने, जसले 1 फरवरीको कार्यक्रममा प्रस्तुति दिने अनि फाइनलमा टप 5 चयन गरिने भएको छ। यसमा पहिलो हुनेलाई 15,000, दोस्रोलाई 10,000 र तेस्रोलाई 5,000 प्रदान गरिने भएको छ। यसको साथै पहिलो हुनेलाई जिटिए आइडलको लागि खरसाङ महकुमा स्तरमा सोझै लाने भएको जानकारी प्राप्त भएको छ। यसको साथै तेस्रो दिन 2 फरवरीमा ग्रामीण गोर्खा सुन्दर सुन्दरी प्रतियोगिता पनि आयोजना गरिने भएको छ। यसको साथै खरसाङ पञ्चायत समितिको आयोजनामा हुने माघे मेला उत्सवमा विभिन्न एडभेन्चर टुरिज्म अन्तर्गत futsal, rock climbing, hot air balloon, zip line लगायत अन्यहरू पनि रहने भएको छ। यस माघे मेला उत्सव विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ पञ्चायत समितिको कर्माध्यक्ष भक्तिमान तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आगामी जनवरी महिनाको 31, फेब्रुअरी 1 र 2 मा खरसाङ पञ्चायत समितिले 14वटै ग्राम पञ्चायतको सहयोगितामा माघे मेला उत्सव सम्पन्न गरिरहेछ। दुधे, खरसाङ दुधेको डम्फेटार प्राङ्गणमा त्यहाँ एउटा राम्रो जग्गा है, ठुलो जग्गा रहेछ र त्यहाँनिर चाहिँ यो मेला आयोजना हुँदैछ। र विशेष मेला 3 दिनको हुन्छ र 3 दिनको मेलामा हामीले कार्यक्रमको सूचीहरू अब केही दिनमा नै हामी सार्वजनिक गर्नेछौँ। र विशेष आज भन्नुपर्दाखेरि प्रथम दिनमा हामीले मेलाको उद्घाटन गर्नेछौँ अनि त्यस पश्चात हामी रङ्गारङ्गी कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्नेछौँ। र सांस्कृतिक कार्यक्रमहरू गरिसकेपछि भोकल फर लोकल र क्षेत्रीय हाम्रो पहाडको राम्रो राम्रो कलाकारहरूलाई लिएर साँझमा हामी रङ्गारङ्गी म्युजिकल कार्यक्रमहरू गर्नेछौँ यो प्रथम दिन है। र दोस्रो दिनमा चाहिँ हाम्रो 11 बजीदेखि कार्यक्रम सुरु हुनेछ र सांस्कृतिक कार्यक्रमलाई लिएर नै कार्यक्रम सुरु हुनेछ भनेदेखिलाई ठिक 2 बजीदेखि भोइस अफ खरसाङ ग्रामीण र खरसाङ पञ्चायत समितिको क्षेत्रमा 14वटै ग्राम पञ्चायतको अधीनमा रहेको ग्रामीण इलाकाबाट हामीले भोइस अफ खरसाङको एउटा कम्पिटिसन राखेको छौँ, जसको अडिसन 23 अनि 24 जनवरी क्याम्ब्रिज स्कुलको भवनमा हलमा हामीले यो अडिसन गराउनेछौँ। र अडिसनबाट मात्र 10 जनालाई छनौट गरेपछि उनीहरूलाई एउटा सेमी फाइनलिस्टको रूपमा लिनेछौँ र उहाँहरूले 2 तारिक 1 तारिकको दिन 2 बजेदेखि उहाँहरूको एउटा पर्फर्म हुन्छ र 10 जनाबाट हामी 5 जनालाई फाइनलिस्टको रूपमा लिनेछौँ अनि 5 जनाबाट हामी 3 जनालाई फर्स्ट, सेकेन्ड, थर्ड गर्नेछौँ। र प्रथम जो भइन्छ र प्रथम हुने कलाकारलाई हामी जिटिए आइडलद्वारा सम्पन्न भइरहेको समष्टि वाइज र समष्टि आइडल अनि सब डिभिजन आइडल यो जुन एउटा जिटिएद्वारा समापन भइरहेको छ अहिले, र हामीले खरसाङको सब डिभिजनल आइडलमा चाहिँ प्रथम हुनेलाई सोझै एउटा प्रवेश दिने चाँजो मिलाएका छौँ। र त्यसरी नै तेस्रो दिन पनि यसरी नै सांस्कृतिक कार्यक्रमद्वारा नै हाम्रो कार्यक्रमहरू सुरु हुन्छ भनेदेखिलाई 2 बजेदेखि गोर्खा सुन्दर सुन्दरी 14वटै ग्राम पञ्चायतको अधीनमा रहेको ग्रामीणहरूबाट नै गोर्खा सुन्दर सुन्दरीको पनि एउटा कम्पिटिसन हुनेछ र ठिक 2 बजीदेखि हुनेछ भनेदेखिलाई साँझमा दोस्रो अनि तेस्रो दिन साँझमा राम्रो राम्रो आर्टिस्टहरू ल्याएर एउटा साँझको एउटा कार्यक्रम हुनेछ। यो कार्यक्रममा के कस्तो प्रकारले कार्यक्रम हामीले अडियन्सलाई देखाउन सक्छौँ, यो विषयमा पछिबाट हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र यो थियो एउटा रङ्गारङ्गी कार्यक्रम है। र विशेष हामीले यो मेला आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ केवल रङ्गारङ्गी कार्यक्रम गर्नु मात्र नभएर चाहिँ हामीले त्यस दुधेको डम्फेटार, तरुवा अनि दुधे अनि सम्पूर्ण एउटा दार्जिलिङ पहाडमा नै एउटा एडभेन्चर टुरिज्म प्रमोट कसरी गर्न सकिन्छ भन्ने मूल हाम्रो उद्देश्य हो। र विशेष त्यस 3 दिन हामीले फुटसलको पनि आयोजना गर्नेछौँ, रक क्लाइम्बिङको पनि आयोजना गर्नेछौँ, सानो नाउ राखेर एउटा ऱ्याफ्टिङको पनि 500 मिटरमा गराउने हाम्रो चाँजो मिलाइरहेको छौँ र जिप लाइन पनि गरिनेछ र हट एयर बेलुन त्यसको पनि कार्यक्रम हाम्रो एडभेन्चर टुरिज्मभित्र छ भनेदेखिलाई काइट फ्लाइङ जसले चाहिँ एउटा गुड्डी उडाउन इच्छुक हुनेलाई तपाईँहरूले आएर गुड्डी उडाएर पनि मनोरञ्जन लिन सक्नुहुन्छ र धेरै यस्ता कार्यक्रमहरू छ। र हामी सबै नै यसलाई कस्तो प्रकारले अझ बिचमा तपाईँहरूलाई गएर हामी सार्वजनिक गर्नेछौँ हाम्रो कार्यक्रम। म चाहिँ मेरो नाम भक्तिमान तामाङ, म खरसाङ पञ्चायत समितिको कर्माध्यक्ष वनभूमि, अनि म पञ्चायत समिति सदस्य चाहिँ म स्प्रिङ साइड, करबिया, मन्टेबिट अनि पाँचघारे ग्रामीणको चाहिँ म पञ्चायत समिति सदस्य। विशेष हामी पहिलो दिनमा चाहिँ हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित कुमार थापाज्यू, उहाँलाई पनि हाम्रो निमन्त्रणा रहनेछ भनेदेखिलाई दार्जिलिङ जिल्ला शासक महोदया उहाँलाई पनि, अनि एसडिओ सर, बिडिओ सर, अन्य विभागीय अधिकारीहरू अनि हाम्रो खरसाङ पञ्चायत समितिका सभापति, सहकारी सभापति सबैलाई हामी निमन्त्रणा गर्नेछौँ।
Prepare to be wow, where business meets brilliance and dreams take flight. A world of wonder awaits. Designed to elevate, built to inspire. Get ready for something extraordinary. Ganpati Dwarika Galleria. Launching soon.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।